इलाम सदरमुकामबाट टाढा रहेका चुलाचुली गाउँपालिका र माई नगरपालिका रहेका कुमाल जातिहरू लोप हुन लागेको माटोको सामग्री बनाउने आफ्नो पुर्ख्यौली पेसाको संरक्षणमा लागेका छन्। आफ्नो पुर्ख्यौली पेसाका बारेमा यहाँ रहेका नयाँ पुस्तालाई सिप सिकाउन नेपाल कुमाल समाज सुधार समिति इलामको पहलमा सांसद नगेन्द्र कुमालको सांसद विकास कोषबाट प्राप्त रकमले पेसाको संरक्षण थालिएको हो। आफूहरूको पुर्ख्यौली पेसा माटाका भाँडासहित खुत्रुके, गमला, सुधारीको चुलो, आफ्नो जातिले प्रयोग गर्ने नानी हाँडी लगायतका माटाका सामग्री बनाउने सिप सिक्न स्थानीय कुमालहरू सक्रिय रूपमा लागि परेका छन्। पोखरा र सङ्खुवा सभाबाट ल्याइएका दुईजना कुमाल प्रशिक्षकले सिप सिकाइरहेका छन्। पुर्ख्यौली पेसा लोप हुन नदिन र स्थानीय स्रोत साधनको परिचालनबाटै जीविकोपार्जन गर्न सकियोस् भन्ने उद्देश्यका साथ माटोको भाँडो बनाउने सिप सिकाउन सुरु गरिएको नेपाल कुमाल समाज सुधार समिति इलामका अध्यक्ष हेमकुमार कुमालले बताउनुभयो।
अब पश्चिमतिर रहँदाखेरि चाहिँ, तुमलिङटारतिर रहँदाखेरि चाहिँ बनाउनुहुन्थ्यो अरे, तर पछि यता पूर्वमा आइसकेपछि पूर्वमा नबनाइरहँदाखेरि चाहिँ यो पेसा हराएर जाने हो कि भनेर चाहिँ पेसालाई चाहिँ संरक्षण गर्नको लागि पनि हो। र भोलि गएर यसबाट राम्रो आम्दानी भयो भनेदेखि र पेसागत हिसाब किताबमा पनि लाने हो कि अगाडि भनेर चाहिँ हामीले यो आयोजना गरेका हौँ।
पछिल्ला पुस्ताले आफ्नो पुर्ख्यौली पेसा नै बिर्सेको र जीविकोपार्जनमा पनि समस्या हुँदै गएको कुमाल अगुवाको बुझाइ छ। विगतमा माटाका सामग्री बनाएर बिक्री गरी मासिक 50,000 सम्म आम्दानी लिन सकिने उनीहरू बताउँछन्। आफ्नो पुर्ख्यौली पेसा नदेखेका तथा देखेर पनि नजानेकालाई यस किसिमको प्रशिक्षणले जीविकोपार्जनमा सहयोग पुर्याउने स्थानीय कुमालहरू बताउँछन्।
10-12 जनादेखि 15 जनासम्मलाई हामीले यहाँबाट उत्पादन गर्न सक्यौँ भने केटाहरूलाई र अनि उनीहरूले आफ्नो रोजीरोटीको लागि पनि ग्यारेन्टी गर्न सक्ने र आफ्नो खुट्टामा उभिने हैसियतको बनाउन सकौँ भन्ने चाहिँ उद्देश्य हो यो।
आफ्नो पुर्ख्यौली पेसाको संरक्षण कार्यमा जुट्नु नै देशमा आफ्नो पहिचानको खोजी गर्नु हो भन्ने भनाई कुमाल अगुवाको छ। त्यसैले पनि आफ्नो कला र संस्कृतिको जगेर्नासँगै पेसाको संरक्षणमा जुटेको उनीहरू बताउँछन्।